आदरणीय दर्शक महानुभावहरू नमस्कार। ओके नेपालको प्रस्तुतिमा ओके नेपाल विशेष लिएर हामी आज सुटिङ स्थलतर्फ उपस्थित भएका छौँ। यहाँ तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ, आज चर्चित गायक अनि गायिकाको तीजको गीतको सुटिङ हुँदैछ। चर्चित गायक पशुपति शर्मा र त्यस्तै चर्चित गायिका तथा माननीय पनि हुनुहुन्छ अहिले कोमल ओलीको गीतको सुटिङ स्थलतर्फ आज हामी तपाईँहरूलाई लिएर आएका छौँ। आजको सुटिङ कस्तो रहनेछ, के रहनेछ, यो भिडियो पुरै हेरेर प्रतिक्रिया पठाउनु भने नबिर्सनु होला। अबलाई भने लागौँ कोमल ओलीसँग गरिएको केही कुराकानी र यही सुटिङ रिपोर्टतर्फ।
यो पालिको तिज
चाहिँ तीजको गीत हो, पशुपति शर्मा भाइको र मेरो हो। पशुपति शर्माले र मैले गर्न लागेको लगातार 3 वर्ष भयो। यो फरक खालको हिट पनि भएको छ, सबैले मन पराउनु भएको छ।
एकदमै हिट पनि भएको छ।
फरक खालको कन्सेप्ट छ यो। पशुपतिले पहिला चाहिँ अब राजनीति गर दिदी भन्यो हुनाले राजनीतिमा आज जस्तो भयो होइन। त्यसपछि पोहोर साल म बाँच्ने देशकै लागि हो, म नाच्ने देशकै लागि हो भन्नुभयो। र यो वर्ष चाहिँ अब माननीय भइसकेपछि चाहिँ घुस दिन आउँछ होइन, घुस दिन आउने। अनि त्यसपछि मैले चाहिँ चाहिँदैन भोट,
चाहिँदैन भोट। अलिकति गुनगुनाइदिनुहोस् न मलाई।
भरोसा होला मैले हजार चोटि मलाई घुस दिन आउनेको चाहिँदैन भोट, मलाई घुस दिन आउनेको चाहिँदैन भोट।
चाहिँदैन भोट। के मजा लाग्ने गीत थियो। र अघि यतिकै हामी एकछिन पशुपतिसँग कुरा गर्दा राख्दा भन्नुभएको थियो, उहाँले प्रायः अहिले ट्रेनिङमा आइरहेको समसामयिक विषयमा गीतहरू बनाउनुहुन्छ होइन। अनि कोमल दिदीको लागि चाहिँ विशेष गरी मैले यो गीत एकदम दिदीलाई खुसी पार्ने गरी, दिदीलाई मिल्ने गरी मैले बनाएको छु भन्नुभएको थियो होइन।
हो हो हो,
यसमा केही सल्लाह थियो, मलाई यस्तो खाले गीत बनाइदिनु भाइ भन्ने खालको त्यस्तो केही तपाईँले कुरा गर्नुभएको थियो?
थिएन, म एकदम बिजी थिएँ। पशुपतिलाई यति भनेको थिएँ कि पशुपति बाबु हामीले यसरी गीत गर्ने हो कि होइन भनेको थिएँ होइन। त्यसपछि पशुपतिले एक दिन चाहिँ दिदी मैले एउटा कन्सेप्ट बनाएको छु, हजुरलाई सायद मनपर्छ होला भनेर भनेपछि ल ठिक छ बनाउनु भनेर भने। अनि उसले त एकैचोटि सबै बनाइवरी आफ्नो पार्ट रेकर्डिङ गरिवरी सबै फाइनल गरेर रहेछ।
ला होइन, एकदमै रेडिमेड जस्तै।
त्यसपछि रेडिमेड जस्तै हो। त्यसपछि म स्टुडियोमा गएर एकैचोटि लेख्दै लाइन बाई लाइन आफ्नो रेकर्ड गरिसकेको थियो, लाइन बाई लाइन लेख्दै दिँदै गरेँ।
हजुर।
अनि गर्दाखेरि चाहिँ मलाई एकदम मन पर्यो होइन शब्द, किनभने चाहिँ अहिले वास्तवमा राजनीतिमा आइसकेपछि धेरै विकृतिहरू थिए विगतमा, त्यो विकृतिहरू नदोहोरियोस् होइन भन्ने खालको पनि हो। र फेरि दर्शक श्रोताहरूले चाहिँ मेरो गीत आएन भने तपाईँहरूलाई पनि यो गीत आएन भने कोमल ओलीको भनेर भन्नुहुन्छ, सोध्नुहुन्छ होइन।
हो त, तिजमा होइन कोमल ओलीको गीत आएन भने कुन गीतमा नाच्ने भन्ने खालको पनि हुन्छ।
त्यसैले हुन त मेरो बहिनी प्रज्ञा र मेरो पनि नयाँ आउँदैछ एउटा गीत, हामी दुईजना ओली सिस्टर्सको, र यो पनि चाहिँ नि फरक, यो त फरक खालको गीत,
कतिको हजुर, कतिको अपेक्षा राख्नु भएको छ गीतबाट?
एकदमै राम्रो। सबै देशवासीहरूलाई होइन, मुलुकभित्र मुलुक बाहिर बस्नुहुने सबै नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई एकदमै मनपर्छ होला।
अब यो पोलिटिकली तपाईँको पोलिटिकल लाइफ चाहिँ कस्तो भएको छ? राजनीतिमा चाहिँ के कस्तो जमघट छ, के कस्तो छ अब तपाईँले भनिदिनुहोस् न।
राम्रो गर्दैछु र राजनीतिले गर्दाखेरि धेरै व्यस्त भएको छु होइन, अनि त्यसैले गर्दा धेरै समय सङ्गीतलाई दिन सकिरहेको छैन।
हजुर,
धेरै गीत रेकर्डिङ गर्नको लागि चाहिँ आइरहनु भएको छ र तर पनि मैले चाहिँ यो वर्ष करिब करिब 6वटा गीत गाइसकेँ तिजको। र दिउँसो चाहिँ संसद जान्छु होइन, साँझ चाहिँ रेकर्डिङ 6:30 7 बजेपछि रेकर्डिङको टाइम राख्छु अनि रेकर्डिङ गर्न जान्छु।
हजुर। अनि यो हजुर गाह्रो छ म्यानेज गर्न है। अनि अहिलेको पछिल्लो समयमा कलाकारहरू धेरै यो पोलिटिकल क्षेत्रतिर लागिरहेको छ होइन। विशेष गरी कलाकारहरू लाग्दाखेरि चाहिँ हुने एउटा प्लस पोइन्ट के जस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो, कलाकारहरूलाई चिनाउनु पर्दैन होइन, उनीहरूले दिएको मेसेज, उनीहरूले भनेको कुरा जनताले चट्ट बुझ्न सक्छन्।
कलाकारहरूलाई मन पराउँछन् अनि कलाकारहरूले जहिले पनि सकारात्मक कुरा गर्छन्, त्यसले समाजलाई सकारात्मक रूपले परिवर्तन गर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि कलाकारहरू राजनीतिमा आएपछि छिटै परिवर्तन हुने सम्भावना छ।
र दिदीलाई एउटा प्रश्न, रमाइलो प्रश्न, देश बनाउनुतर्फ लाग्नु भएको छ दिदी, अब आफ्नो घर चाहिँ, अब आफ्नो घर जब चाहिँ कहिले बनाउने त दिदी? अब
देशै मेरो घर हो, नेपाल मेरो घर हो, नेपाली मेरो परिवार, नेपाल मेरो घर।
इच्छा लाग्छ कि लाग्दैन दिदी? होइन, एउटा नारी भएपछि यो इच्छा लाग्छ कि लाग्दैन दिदी?
नै मलाई त मेरो देशै घर जस्तो लाग्छ होइन। नेपाली सबै मेरो परिवार, बुवा आमाहरू सबै हाम्रा मेरा बुवा आमाहरू त्यस्तो लाग्छ।
दिदी अब अर्को एउटा कुरा चाहिँ कस्तो भने अहिले विशेष गरी अब हुन त अहिले विशेष गरी जुन यो विकृति जुन लोकदोहोरी गीतमा आइरहेको छ, अहिले कुरा मान्छेले गर्दैछन्, यो 4-5 वर्ष भयो, अरू गीत अरू जनरमा भन्दा चाहिँ लोकदोहोरीमा चाहिँ धेरै विकृति आयो है, झन् हाम्रो देशको गीत होइन, हाम्रो झन् सम्मान गर्नुपर्ने राम्रो देशको संस्कृति झल्काउने गीतमा चाहिँ विकृति आयो भन्ने कुराहरू आएको छ। तपाईँ त्यसमा के भन्नुहुन्छ? अहिले चाहिँ के कस्तो कन्ट्रोल छ? तपाईँ सिनियर भएको हिसाबमा चाहिँ तपाईँको यसमा भनाइ के छ?
होइन, त्यस्तो विकृति त आएको छैन। एक दुईजनाले चाहिँ नि कता कता गीतमा चाहिँ नि आफू खुसी आफ्नो इच्छा अनुसारका गीतहरू प्रडक्सन गरेका हुन्, उत्पादन गरेका हुन्। र लोकदोहोरीमा अब तर जनताले होइन, मिडियाले, जनताले त्यसलाई चाहिँ नियमन गर्ने, बहिष्कृत गर्ने, मन नपराउने भएपछि आफै स्वतः कम हुँदै जान्छ। लोकदोहोरी क्षेत्र त धेरै सम्मानित छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि राम्रो काम गरिराखेको छ। त्यसैले गर्दाखेरि आफ्नो मौलिक संस्कृति जोगाउनको लागि चाहिँ सबै कलाकारहरूले ध्यान दिनुपर्छ, ध्यान दिइरहनु भएको छ भन्ने चाहिँ लाग्छ मलाई।
र पछिल्लो समय जुन गीतहरू आइरहेको छ होइन, रमाइलो रमाइलो गीत त छँदैछ र यो लास्ट अन्तिम गीत सोध्न चाहन्छु म चाहिँ, जुन पछिल्लो समय बोल माया जुन गीत आएको छ नि, यस्तो खाले गीतहरूमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? यसले गर्दा हुन्छ नि तपाईँको हाम्रो पशुपतिजीको अमेरिकामा यही गीतपछि धेरै ग्यापपछि त्यो गीत आयो नि त होइन, तपाईँलाई त्यसमा के भन्न चाहनुहुन्छ? कति दिनसम्म ट्रेन्डिङमा आएको थियो, एकदमै हिट भएको थियो, लोकदोहोरीमा कसले पनि सुनेका थियो, त्यसमा चाहिँ अलिकति भनिदिनुहोस्।
किनभने मान्छेहरूलाई चाहिँ नयाँ खालको गीत सङ्गीतहरू सुन्नलाई इन्ट्रेस्ट लाग्छ कि, त्यसैले गर्दाखेरि चाहिँ धेरै नयाँ गीत सङ्गीतहरूको टेस्ट मान्छेले मन पराउँछन्। लोकदोहोरीमा चाहिँ यी फरकपन र फरक टेस्ट नै छ। त्यसैले गर्दा यस्ता गीतहरू अब बारम्बार आइरहन्छन्। यो चाहिँ तिजको गीत हो, पशुपति शर्मा भाइको र मेरो हो।
यो पालिको तिजको
पशुपति शर्माले र मैले गर्न लागेको लगातार 3 वर्ष भयो। यो फरक खालको हिट पनि भएको छ, सबैले मन पराउनु भएको छ।
एकदमै हिट पनि भएको छ।
फरक खालको कन्सेप्ट छ यो। पशुपतिले पहिला चाहिँ अब राजनीति गर दिदी भन्यो हुनाले राजनीतिमा आज जस्तो भयो होइन। त्यसपछि पोहोर साल म बाँच्ने देशकै लागि हो, म नाच्ने देशकै लागि हो भन्नुभयो। र यो वर्ष चाहिँ अब माननीय भइसकेपछि चाहिँ घुस दिन आउँछ होइन, घुस दिन आउने। अनि त्यसपछि मैले चाहिँ चाहिँदैन भोट, बरु भरोसा होला मैले हजार चोट मलाई घुस दिन आउनेको चाहिँदैन भोट, मलाई घुस दिन आउनेको चाहिँदैन भोट।
चाहिँदैन भोट, अलिकति गुनगुनाइदिनुहोस् न मलाई। भोट के मजा लाग्यो गीत थियो। र अघि यतिकै हामी एकछिन पशुपतिजीसँग कुरा गर्दै राख्दा भन्नुभएको थियो, उहाँले प्रायः अहिले ट्रेनिङमा आइरहेको समसामयिक विषयमा गीतहरू बनाउनुहुन्छ होइन, अनि कोमल दिदीको लागि चाहिँ विशेष गरी मैले यो गीत एकदम दिदीलाई खुसी पार्ने गरी दिदीलाई मिल्ने गरी मैले बनाएको छु भन्नुभएको थियो होइन।
हो हो हो,
यसमा केही सल्लाह थियो, मलाई यस्तो खाले गीत बनाइदिनु भाइ भन्ने खालको त्यस्तो केही तपाईँले कुरा गर्नुभएको थियो?
थिएन, म एकदम बिजी थिएँ। पशुपतिलाई यति भनेको थिएँ कि पशुपति बाबु हामीले यसरी गीत गर्ने हो कि होइन भनेको थिएँ होइन। त्यसपछि पशुपतिले एक दिन चाहिँ दिदी मैले एउटा कन्सेप्ट बनाएको छु, हजुरलाई सायद मनपर्छ होला भनेर भनेपछि ल ठिक छ।
गीत आयो नि त होइन, तपाईँलाई त्यसमा के भन्न चाहनुहुन्छ? कति दिनसम्म ट्रेन्डिङमा आएको थियो, एकदमै हिट भएको थियो, लोकदोहोरीमा कसले पनि सुनेका थियो, त्यसमा चाहिँ अलिकति भनिदिनुहोस्।
किनभने मान्छेहरूलाई चाहिँ नयाँ खालको गीत सङ्गीतहरू सुन्नलाई इन्ट्रेस्ट लाग्छ कि, त्यसैले गर्दाखेरि चाहिँ धेरै नयाँ गीत सङ्गीतहरूको टेस्ट मान्छेले मन पराउँछन्। लोकदोहोरीमा चाहिँ यी फरकपन र फरक टेस्ट नै छ। त्यसैले गर्दा यस्ता गीतहरू अब बारम्बार आइरहन्छन्।
हजुर, thank you so much.
मेरो यहाँ मेरो डाइरेक्टरसँग पनि कुरा गर्नुहोस्, के अरे मेरो कोरियोग्राफर पवित्रा, please.
हजुर The आउनुहोस्, हाम्रो एकदमै राम्री, एकदमै ट्यालेन्टेड the, कतिको रमाइलो भइरहेको छ तपाईँलाई कोमल दिदीलाई नचाउनको लागि?
Thank you. एकदम रमाइलो भइरहेछ मलाई कोमल दिदीलाई नचाउन पाउँदा एकदम खुसी लाग्छ होइन।
हजुर,
एकदम अहिले चाहिँ एकदम रमाइलो भइरहेछ।
कतिको राम्रो 10मा तपाईँले पोइन्ट दिनु पर्यो भने डान्सिङमा कति दिनुहुन्छ त?
मेरो हिसाबले दिनु भने त म त 9 नै दिन्छु होइन, किन 1 त राख्नु पऱ्यो होइन, 9 नै दिन्छु। एकदम राम्रो। उहाँले चाहिँ कस्तो भने चाँडै टिपिहाल्नुहुन्छ कि होइन, डान्स गर्दाखेरि अब हामी हेर्छौँ नि, अनि अब हामी
हो,
ट्यालेन्टेड छु नि।
एकदम हो त्यो एकचोटि हामीले भन्यो भने त्यो कुराहरू ठ्याक्क उहाँले दिमागमा सेट गरिसक्नुहुन्छ।
एक्सप्रेसन उहाँको।
त्यो एकदम राम्रो बानी छ उहाँको होइन। डान्स पनि फिनिसिङ राम्रो छ उहाँको,
हजुर, अनि यो गीतबाट चाहिँ तपाईँले कतिको जस्तै कोमल दिदीसँग पशुपति शर्मासँग यो एसोसिएट गरेर काम गर्नु पाउँदा चाहिँ कतिको अपेक्षा राख्नु भएको छ तपाईँले चाहिँ, तपाईँले कतिको प्लस पोइन्ट होला जस्तो लागिरहेको छ?
एकदम राम्रो हुन्छ। एकदम अब प्लस पोइन्ट त होला नै होइन, किनभने दिदीसँग काम गरेको सबै कामहरू राम्रो भइरहेछ होइन। यो झन् पहिलाको वर्षहरूभन्दा धेरै राम्रो हुन्छ भन्ने आशा छ मलाई।
हजुर, thank you so much, all the best अनि happy Teej अहिलेदेखि यहाँहरू सबैलाई।
Thank you, thank you,
Thank you,
Thank you.
bye bye, thank you.
bye.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।